मेगा टेलिभिजनको लागि लुनिपा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
पल्पसा म्याम, अनि तपाईँहरू मलाई छोडेर कहाँ हिँड्यो नि?
हामीले तिमीलाई छोडे कि तिमीले हामीलाई छोडे?
तपाईँहरूले मलाई छोडे।
सँगसँगै हिँडेको मान्छे आफै बेपत्ता हुने अनि उल्टै हामीले छोड्यो भन्ने।
त्यही त।
मान्छेलाई यहाँ कस्तो आपत आइलायो।
कस्तो आपत?
भर्खर ती अपहरणकारीहरूले फोन गरेका थिए।
के भने त तिनीहरूले?
त ती अपहरणकारीहरूले भने त आफ्नो दलबलसहित बनेपा सहनी खोज्न गएको छस्, तर तैँले भेट्दैनस्।
यसको मतलब त्यसको कुनै मान्छेले हामीलाई वाच गरिरहेको रहेछ।
ठिक भन्नु हो म्याम, नत्र हामी आएर खोजी गरिरहेको त्यसले कसरी थाहा पायो?
विष्णुजी।
हजुर म्याम।
रामहरिको मोबाइलमा अहिले जुन नम्बरबाट फोन आएको हो त्यो कुन एरियाबाट आएको हो पत्ता लगाउने हो कि?
मेरो विचारमा एकपटक यही मोबाइलबाट कल ब्याक गर्ने हो कि म्याम?
त्यसलाई के भन्ने?
50 लाख तयार छ भन्ने।
तर अहिले मसँग त खल्तीमा 50 रुपियाँ पनि छैन।
मसँग छ नि। ल मोबाइल त स्विच अफ छ त।
हेलो, लास? ल ल हामी आइहाल्यौँ। एउटी केटीको लास भेटियो अरे।
केटीको लास?
तपाईँहरू कहाँ जानुभएको नि मलाई एक्लै छोडेर?
अझ हामी सँगसँगै हिँडिरहेको मान्छे खराएको सिंह जस्तो फुत्त हराउँछ,
त्यही त भने, सँगै हिँडेर मान्छे कता हरानी?
कहाँ हराउनु नि, बाटोको छेउमै मन्दिर देखेँ अनि मन्दिरमा दर्शन गर्न गएको नि।
अनि भनेर जानु पर्दैन त?
पल्पसे म्याम, त्यो मान्छेले भनेको घर त ऊ त्यही हो।
ए हो हो, जाउँ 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 जाउँ, राम्ररी जाउँ। विष्णुजी, घरमा को हुनुहुन्छ बोलाउनुहोस् त।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ हजुर?
को हो?
हामी हौ।
मैले त तपाईँहरूलाई चिन्न सकिनँ नि।
मेरो एकजना बहिनीले यो घरमा छु भनेर तपाईँको घरको ठेगाना दिएकी थिइन्।
को बहिनी?
यो बहिनी,
ए, गोमा बहिनीको कुरा गर्नुभएको?
हो हो।
अनि उहाँहरू नि?
उहाँहरू मेरो अफिसको साथी। हामी यता घुम्दै आएका थियौँ। गोवा बहिनीले म यतै छु भनेर भनेकी थिइन्, त्यसो भएर उनलाई भेट्न आएको।
तर यिनीहरू त यहाँ छैनन्।
अनि कहाँ गए त?
थाहा छैन।
हेर्नुहोस्, हामी सिआइडी हौँ। हामीले थाहा पाएअनुसार गोमालाई अपहरण गरेर यो घरमा अपहरणकारीलाई सहयोग गरेको आरोपमा तपाईँ पनि जेल जानु होला नि।
उनीहरू त यहाँ एक रात बसेर गए।
कहाँ गए त तिनीहरू? यिनीहरू बनेपा जाँदा पनि लोकल बसमै गएको खबर हामीले पाएका हौँ। अहिले यहाँ पनि पक्कै लोकल बसमा आएको हुनुपर्छ।
तर तिनीहरू लोकल बसमा नगइकन अरू कुनै गाडीमा पनि त गएको हुन सक्छन्।
हो म्याम, किनकि उनीहरूसँग चोरी गरेको 35,000 नगद छ।
त्यो पनि हुनसक्छ, तर बनेपाको त्यो व्यक्तिको भनाइअनुसार उनीहरूले किर्तिपुरमा डेरा लिइसकेको छ अरे।
त्यसो भए हामीले तिनीहरूलाई यस्तो ठाउँमा खोजी गर्नु पर्यो जहाँ सबैभन्दा बढी डेरावाल बस्ने गर्छन्।
हो राम्ररी तिमी त्यो एरियाको पसल होटेल एक एक गरेर सबै चेक गर। अनि विष्णुजी, तपाईँ त्यो साइडको घरहरू चेक गर्नुहोस्, म यता साइडको घर चेक गर्छु है त। ल।
तपाईँले यो केटी मान्छेलाई त वरिपरि कतै कहीँ देख्नु भएको छ?
किन र? के गरिरह्यो केटीले?
यो केटी पैसा चोरेर भएकी हो, यतै कतै डेरा गरेर बसेकी छ अरे।
ए, हामीले देखेकै छैन।
देख्नु भएको छैन है?
छैन।
हस्, धन्यवाद। हजुर सुन्नुहोस् त, यो मान्छेलाई यता वरिपरि कतै देख्नु भएको छ? हेर्नुहोस् त, कतै देख्नु भएको छ यो मान्छेलाई वरिपरि? देख्नु भएको छैन है? हजुर म्याम, यो हो? हुन्छ हुन्छ।
के हो के हो?
तपाईँहरू
हजुर, हामीहरू।
यसरी मेरो बाटो किन छेक्नु भएको?
किनकि हामी जान्न चाहन्छौँ तपाईँ किर्तिपुरको पार्कमा किन आउनु भएको?
म यहाँ मेरो मान्छे भेट्न आएको।
झुट। गोमालाई हामी कहाँ कहाँ पुगेर खोजी गर्दैछौँ भन्ने कुराको खबर ती अपहरणकारीलाई दिन आउनुभएको तपाईँ।
कस्तो झुटो आरोप लगाउँदै हुनुहुन्छ तपाईँहरू म माथि?
यो सही हो। तिनीहरूलाई बस्न तपाईँले नै घर मिलाइदिनु भएको। तिनीहरूलाई बस्न तपाईँले नै घर मिलाइदिनु भएको होइन त?
हो, उहाँले नै एक हप्ताको 10,000 दिन्छु भन्नुभएको थियो।
10,000?
10,000 पाइन्छ भनेपछि केही सोच्दै नसोची, केही बुझ्दै नबुझी हुन्छ भन्नुभयो होइन तपाईँले?
उहाँले भन्नुभएको थियो कि मलाई उहाँहरू बहिनी झैँ हुन् रे, उनीहरू फिल्म सुटिङ गर्न आएका रे, उनीहरू एक रात बसेर गए।
हो, उनीहरूको रिक्वेस्टमा एक हप्ताको लागि घर मिलाइदिएको हुँ। मलाई थाहा नै नदिकन उनीहरू घरबाट निस्केर हिँडे। उनीहरू कहाँ छन् मलाई थाहा छैन।
भन्न मान्नु पर्दैन, त्यो पनि तुरुन्त थाहा हुन्छ। ल हिँड्नुहोस्।
कहाँ?
पुरस्कार लिन।
के को पुरस्कार?
गोमाको अपहरणमा सहयोग गरेको पुरस्कार। यही हो घर। हजुर तिमी यता, अनि विष्णुजी तपाईँ यता, राम्ररी यता, अनि म चाहिँ यतैबाट जान्छु। तर निकै सतर्क भएर अब हामी सबै आफ्नो काममा लागिहालौँ।
कति ढिलो गरेको, साइड जान लागिसक्यो।
ल ल म आइहालेँ नि, छिटो टिका लगाइदे, मलाई हतार छ।
कसलाई खोज्नु भएको तपाईँहरूले?
अपहरणकारीलाई।
को अपहरणकारी?
तपाईँ
के कुरा गर्नुभएको? मैले कसको अपहरण गरेँ?
गोमाको।
को गोमा?
मेरी श्रीमती गोमा।
होइन, यो के तरिका हो? एक्कासी अर्का घरमा छिरेर जथाभावी आरोप लाउने तपाईँहरू को हो?
हामी को हौँ भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ
र मलाई पनि राम्ररी थाहा छ, तपाईँ त्यही व्यक्ति हो जो हाम्रो घरमा भाडामा बस्ने धनको कोठामा आउने जाने गर्नुहुन्थ्यो।
र तपाईँले त्यही धनको सहयोगमा गोमाको अपहरण गर्नुभयो।
झुट, यो सब झुट हो। मैले कुनै धनलाई चिनेको छैन।
तपाईँले धनालाई चिनेको छैन?
छैन,
ए, तपाईँले गोमाको अपहरण गरेको छ कि छैन?
मैले कसैको अपहरण गरेको छैन।
नआत्तिनुहोस्, गोली हानेको होइन, चर्कन मात्र हानेको हो। यिनले सही तरिकाले मुख खोलेनन् भने मुख च्यात्न हामीले पनि जानेका छौँ। हजुर,
हजुर म्याम। ए।
मैले गोमाको अपहरण गरेको छैन।
अपहरण नगरेको भए कहाँ गई त गोमा?
मलाई थाहा छैन। मेरो कुराको विश्वास गर्नुहोस्, मैले गोमालाई कतै लुकाएको पनि छैन र अपहरण गरेको पनि छैन।
उसो भए कहिले बनेपा, कहिले किर्तिपुर, कहिले पाँगा किन घुमाउँदै हिँडे त? चोरीको पैसा सकाउन?
यो सब गोमाले आफ्नै राजी खुसीमा गरेकी हो।
हेर्नुहोस्, यो घटना किन, कसरी र कुन उद्देश्यले गरियो भन्ने कुरा धनले हामीलाई सबै बताइसक्यो। त्यसैले कुनै पनि कुरा नलुकाइकन हामीलाई बताउनुहोस्, गोमा अहिले कहाँ छ?
भाइटिकाको लागि उनीहरू सबै दिदीकोमा जम्मा भएका छन्। ऊ पनि त्यहीँ गएकी छ।
दिदीको घरमा
हजुर विष्णुजी, तपाईँहरू यहीँ बस्दै गर्नु, म र रामहरि त्यहाँ पुगेर आउँछु। जाउँ रामहरि। ल अब चुपचाप भने हुन्छ, यत्रो नाटक किन गरियो?
किनकि म हिरोइन बन्न चाहन्थेँ।
हिरोइन?
सुशील धनको कोठामा आउने जाने गर्नुहुन्थ्यो। त्यही नै धनले सुशीलसँग परिचय गराइदिनु भयो। परिचय भएदेखि नै सुशीलले मेरो सुन्दरताको प्रशंसा गर्न थाल्नुभयो। एक दिन एउटा मन्दिरमा हाम्रो भेट भयो।
तपाईँ त फिल्मको कुनै नायिका भन्दा कम हुनुहुन्न नि। तपाईँ त कति राम्री हुनुहुन्छ। तपाईँको बिहे भएको छ भने त विश्वासै नलाग्ने। तपाईँमा त एउटी नायिकामा हुने सबै सुन्दरता छ।
यसरी त्यहाँ पनि मेरो सुन्दरताको प्रशंसा गर्न थाल्नुभयो। त्यस बेलादेखि नै मलाई हिरोइन बन्ने नसा चढ्न थाल्यो। सुशीलले एक दुई पटक अरूहरूको सुटिङ पनि मलाई देखाउन लाग्नुभयो।
हो, मैले एक दुई पटक चिनेजानेको ठाउँमा उसलाई सुटिङ देखाउन लगेको हो। म चाहन्थेँ उसमा हिरोइन बन्ने नसा धेरैभन्दा धेरै चढोस् भनेर। त्यसो भएपछि उनी मैले जे भने पनि जहाँ लगे पनि उनी मान्छिन् भनेर म धनको कोठामा जान थालेँ र धनलाई भेट्ने बहानाले उनलाई भेट्न थालेँ।
उहाँ धनको कोठामा आउनुहुन्थ्यो, म पनि मौका छोपेर धनको कोठामा पुग्थेँ। त्यहीँ धेरै बेरसम्म हाम्रो फिल्म सम्बन्धी कुराकानीहरू हुन्थ्यो।
कुराकानी गर्ने मात्र होइन, बिस्तारै बिस्तारै घुम्न जाने र फिल्म हेर्न जाने गर्ने थाल्यौँ। म पनि हिरो बन्ने सपना बोकेर यो क्षेत्रमा आएको मान्छे हो। मलाई लाग्थ्यो केटीलाई साथमा लिएर निर्माता निर्देशकलाई भेट्न जाँदा भने जस्तो रोल पाइन्छ भनेर।
त्यसैले सुशीलले मलाई केही निर्माता निर्देशकहरूसँग भेट गराउनु भयो। त्यही क्रममा कसैले पछि खबर गरौँला भने, कसैले एक्लै भेट्न आऊ भने, तर म सुशीलले भनेअनुसार नै चलिरहेकी थिएँ।
यसरी गोमा मप्रति बिस्तारै बिस्तारै आकर्षित भइसकेकी थिए। अब भने मैले मागे जति पकेट खर्च पनि पाउन थालिसकेको थिएँ। म गोमाबाट दोहोरो फाइदा लिन चाहन्थेँ। त्यो के हो भने गोमाको पैसाबाट आफ्नो आवश्यकता पुरा गर्ने अनि निर्माता निर्देशकबाट गोमा मार्फत राम्रो काम लिने।
एक दिन सुशीलले भ्याली बाहिर घुम्न जाउँ भन्नुभयो। म उहाँलाई नाइ भन्न सक्ने अवस्थामा थिइनँ। त्यो घर छोडेर गइसकेपछि फेरि त्यो घरमा फर्केर आउने अवस्था पनि त हुँदैन थियो। मेरो अगाडि दुईवटा बाटोहरू थिए। पहिलो, सुशीललाई छाडेर घर गृहस्थी सम्हाल्ने। दोस्रो, सुशीलसँग एक भएर हिरोइन बन्ने। धेरै विचार गरेपछि छोराछोरी जन्माएर घरधन्दा सम्हालेर बस्नुभन्दा सुशीलसँग गएर हिरोइन बन्नु राम्रो लाग्यो। त्यसपछि घरमा चोरी भएको भन्ने जस्तो गराउन घरका सामानहरू छरेर दराजका पैसा र गहनाहरू लिएर फोन घरमै छोडेर हिँडेँ।
यसरी हामी बनेपा पुग्यौँ। म होटलमा बस्न चाहन्थेँ, तर गोमाले आफूले चिनेको घरमा पुगाई। हामी त्यहाँ एक रात बसेर फर्क्यौँ, किनकि सिआइडीहरू बनेपा पुगेको खबर धनले हामीलाई दिइसकेको थियो। बनेपाबाट हामी किर्तिपुरको पाङ्गामा आयौँ। पाङ्गामा आएपछि थाहा भयो कि गोमा ठुलो भ्रममा परेकी रहेछ भनेर।
कस्तो भ्रम?
ऊ मसँग विवाह गरेर बस्न चाहेकी रहेछ।
तर सुशीलले मसँग विवाह नगर्ने र निर्माता निर्देशकहरूले चाहेको समयमा मलाई पठाएर फाइदा लिने सोचमा रहेछ। तर मलाई त्यो स्वीकार्य थिएन। म त उहाँले हिरोइन बनाइदिन्छु भनेको कारणले आफ्नो घर परिवार छोडेर उसको पछि लागेकी थिएँ।
ऊ पछि लागे पनि एउटी बदनाम भएको केटीसँग म कसरी विवाह गरेर बस्न सक्थेँ र?
ए, एउटी आइमाईको इज्जतसँग खेलवाड गरेर उसको जिन्दगी तहस नहस पार्न सक्नुहुन्छ, तर उसँग बिहे गर्न सक्नुहुन्न।
अनि तपाईँ लोग्नेको मायामा विश्वास गर्नुहुन्न, परपुरुषले गरेको झुटो प्रशंसामा विश्वास गर्नुहुन्छ? लोग्नेले दिएको रोटी मिठो लाग्दैन, तर तपाईँको झुटो प्रशंसा गरेर तपाईँकै पैसामा किनिएको पिज्जा परपुरुषले खुवाउँदा तपाईँलाई मिठो लाग्छ नि?
जुन काम आज तपाईँले गर्नुभयो त्यही काम भोलि तपाईँको बहिनीमाथि भयो भने के गर्नुहुन्छ तपाईँ?
आज भाइटिका जस्तो चाडमा दाजुको एउटा पुरुषार्थ सुनेकी बहिनीले के तपाईँको निधार रङ्गाइदेली?
तपाईँ समाज बिगार्ने किरा हुनुहुँदो रहेछ, त्यसैले तपाईँसँग मेरो कुनै नाता छैन।
हो, कुनै पनि मान्छेले आफ्नो सोच विचार ठुलो राख्नुपर्छ, तर अरूको इज्जतसँग खेलवाड गरेर होइन। यदि यस्तो भयो भने हाम्रो कानुनले छोड्ने छैन, किनकि यो कानुनको दृष्टि हो।